काशी विश्वनाथको बहुतै पावन स्थान मध्ये एक मणिकर्णिका घाटमा हामी छौँ यतिखेर।
अहिले यसलाई मणिकर्णिका तीर्थ भनिन्छ। यहाँ मन्दिर परम्परामा तीर्थ परम्परा पनि जान्न आवश्यकता छ। हामीले पञ्चगङ्गा तीर्थमा स्नान गऱ्यौँ। प्रातःकालीन स्नानको महत्त्व पञ्चगङ्गा तीर्थमा थियो भने मध्याह्न मणिकर्णिका मध्याह्नकालको सन्निवेशमा हामी यहाँ मणिकर्णिका तीर्थमा आइसकेका छौँ, जहाँ भगवती पार्वतीले भगवान् शङ्करले स्नान गर्ने यो कुण्ड, अवगाहन गर्ने जो कुण्ड छ, कुण्डको हामी दर्शन गराउनेछौँ। र नेपालमा लाल मोहर जहिले प्रचलनमा आयो, तिनीहरूलाई लाल राजाले कम्युनिकेसन कम्प्लिट होस् भन्नका निमित्त प्रत्येक तीर्थमा आफ्ना विद्वान व्यक्तिहरू राख्ने परम्परा थियो। त्यति बेला राखेका लाल मोरियाको घाट पनि यहीँ रहन्छ। अहिले अब त्यो परम्परा ज्ञान परम्परा नभए पनि भौतिक शरीर परम्परा आज पनि विद्यमान रहेको छ भने र यसमा काशी करवट मन्दिर भन्ने परम्परा छ। यसमा किंवदन्ती अनुसार मातृ ऋण तिर्नलाई बनाइएको मन्दिर।
ए।
मातृ ऋण कुनै राजाले आमासँग अनुमान भइसक्यो र तँलाई पाएको बेकार भयो भनिसके पछाडि तपाईँको लागि काशीमा गएर मन्दिर बनाएर ऋण तिर्नेछु भनेर बनाएको मन्दिर र यहाँबाट मन्दिर दिव्य मन्दिर बनाएर जब राजा घरमा गए अथवा माताको सन्निधिमा गए, गएर मातालाई मैले हजुरको निमित्त काशीमा मन्दिर बनाइदिएँ भन्दा गएर हेर त बाबु, काशीमा बनाएको मन्दिर तिम्रो टेढो छ। माता कुमाता कहिले पनि हुँदैन, कुपुत्रो जाएत क्वचिदपि कुमाता नभवती भनेको जो प्रसङ्गलाई चरितार्थ गर्ने यो मन्दिरको किंवदन्ती यहाँका ऐतिह्य पुरुष।
मन्दिर टेढो छ है अहिले हेर्दा पनि।
टेढो छ।
त्यही त पुरै लड्न लागे जस्तो देखिया छ, बन्दाखेरि यस्तै हो।
यो बने पछाडि नै यस्तो हो भन्ने यहाँको ऐतिह्य परम्परा, यहाँका पुराना पुरातनवादीहरूले यो भन्नुहुन्छ र पुराना व्यक्तित्वहरूले भन्नुहुन्छ, गुरुहरूले, किनकि मातृ ऋणको निमित्त बनाइएको मन्दिर भएर मातृ ऋण कहिल्यै पनि सम्पूर्ति हुन सक्दैन। माताको ममता
आमा हजुरले मलाई जन्म दिनुभयो, त्यो ऋण तिर्नको लागि म मन्दिर बनाउँछु भनेर आएँ।
आए।
त बनाएपछि पनि आमाले चाहिँ बनाउनु त बनाइस् बाबु, तर टेढो भयो मन्दिर।
टेढो भयो। र माताको सेवा हुन सक्दछ, माताप्रति आफूले गरेको सेवामा समर्पित भाव हुन सक्दछ, तर मातृ ऋण कहिले पनि सकिँदैन भन्ने एउटा
आमाको ऋण चाहिँ कहिले पनि सकिँदैन भन्ने यो बडा सुन्दर किंवदन्ती र साथसाथमा यो दृश्य पनि यो त्यहाँ जोडिएको यो कथा वस्तुहरू त्यो प्रसङ्गसँग जोडिएको हुनाले यो दृश्य पनि हामी यहाँ देखायौँ। बडा सुन्दर तीर्थयात्रा क्रममा छौँ भक्तहरू, यहाँहरूलाई पनि हामीले तीर्थयात्रामा जोड्ने प्रयासमा छौँ। यहाँहरूलाई वैशाखमा यी सबै तीर्थ जहाँ जहाँ हामी गइरहेका छौँ, यी सबै ठाउँमा यहाँहरूलाई पुर्याउने प्रयास हामीले गर्नेछौँ।
अब यसलाई चक्र पुष्करणी तीर्थ भनिन्छ।
हजुर।
मणिकर्णिका कुण्डका साथसाथमा भगवती मणिकर्णिकाको पावन धारामा रहेको यो चक्र पुष्करणी तीर्थ, जसलाई हामीले यहाँबाट दर्शन गराउनेछौँ, जो पावन सान्निध्य भगवती पराम्बाले स्नान गरेको ठाउँ, जसलाई चक्र पुष्करणी तीर्थ भन्दछन्। भगवतीले यहाँ स्नान गर्दै गर्दा कुण्डल हराएको भएको भएर मणिकर्णिका नाम पर्न गयो भन्ने चाहिँ पावन धारा छ, जहाँ चाहिँ स्नान गर्नाले
मणिजटित कर्णिका हराएको यहाँ।
कर्णिकाको मणि हराएको ठाउँ मणिकर्णिका, यो चाहिँ रोड हुन गयो। यसको प्राचीनतम शास्त्रीय नाम चाहिँ चक्र पुष्करणी तीर्थ, चक्र पुष्करणी कुण्ड। र हामी यहाँको शिलालेखलाई अवगत गराउनेछौँ। र विशेष यहाँको विषयमा चाहिँ वाराणसी काशीका सर्वप्रधान अनादि तीर्थ मणिकर्णिका चक्र पुष्करणी तीर्थ लेखेको छ। मरणम मङ्गलम यत्र सफलम यत्र जीवनम स्वर्गस्त्रीणायते यत्र सैषा श्री मणिकर्णिका। सचैल माधव सस्नाय चक्र पुष्करणी जले सन्तर्प्य देवशान पित्रान ब्राह्मणांस्व तथार्थिन भनेर बताइएको छ, जसमा चाहिँ यहाँ आएर स्नान गर्नाले, ज्ञान गङ्गामा अवगाहन गर्नाले, जलमा अवगाहन गर्नाले जो समस्त निर्मल शरीर बनेर जो व्यक्ति देवता तुल्य भएर चाहिँ सम्पूर्ण पुण्य तीर्थजन्य पुण्यलाई प्राप्त गर्छ भनेर बताइएको छ। र स्वर्ग आदिका देवता आदि पनि यो तीर्थमा नुहाउन आउनलाई चाहिँ तर्सिन्छन् अथवा चाहिँ उनीहरू पनि लालायित हुन्छन् भन्ने अर्थ चाहिँ।
मरणम मङ्गलम यत्र, जहाँ मर्नाले जीव
मर्नु पनि यहाँ मङ्गल हो, मृत्यु
मृत्यु मङ्गलमय बन्छ।
र जो जीवन नै सफल हुन्छ र मरण पनि यहाँ यदि आएर मरिहालियो भने पनि मङ्गल हो, अमङ्गलको सूचक होइन।
सफलम यत्र जीवनम,
त्यही भएर यस्तो पावन
यत्र स्वर्गस्त्रिणायते
जसले चाहिँ स्वर्गमा भएका जति पनि देवताहरू पनि के हुन्छन् भन्दा चाहिँ स्वर्ग तुल्य भएको ठाउँ, जसले चाहिँ स्वर्ग तुल्य, किनकि यो त्यसलाई अविनाशी त्रिकण्ठ यो भूमिबाट चाहिँ अन्यत्र छ भनेको पनि यहाँ पावन सङ्केत ध्वनि प्राप्त छ।
एषा स मणिकर्णिका।
सैसा श्री मणिकर्णिका, यस्तो सुन्दर दिव्य महात्म्यले युक्त भएको मणिकर्णिका तीर्थलाई हामी प्रणाम गर्दै दीप टेलिभिजनमा जुड्नुभएका समस्त भक्तहरूलाई पनि यो मणिकर्णिकाको जन्य स्नानजन्य चाहिँ दर्शनजन्य पुण्यफल प्राप्त होस् र उहाँको ईश्वर कृष्णजीको चाहिँ स्वनाम धन्य चाहिँ ईश्वर तुल्य कार्य पनि त्यति नै विस्तार होस् भन्ने हामी चक्रणी तीर्थमा पनि निवेदन गर्दछौँ।
जय जय होस्। यहाँहरू सबैलाई सुन्दर दृश्यहरू हामी देखाइरहेका छौँ। बडो बहुत पावन दृश्य छ र यहाँहरूलाई घर बसी बसिकन यति सुन्दर, यति महनीय तीर्थहरूको पावन दृश्य
र यहाँ यसरी जो तीर्थ श्राद्ध गर्नेवालाहरूले यसरी गर्नुहुन्छ। प्रत्येक आफ्ना आफ्ना पण्डा हुने परम्परा यहाँको रहेको छ र यहाँ महाराष्ट्रियन परम्परावालाले श्राद्ध गराइराख्नु भएको छ। नेपाली परम्पराको त्यो उहाँ रहेको थियो। र हामी अब शरीरलाई जहाँ पाञ्चभौतिक शरीरलाई छोडेर मानव चाहिँ कसरी चाहिँ काश्याम मरणात् मुक्तिको चरितार्थ भावलाई पनि सङ्केत बिन्दुमा हामीले दर्शन अवश्य गराउनेछौँ, जसमा यो सन्निधि दीप टेलिभिजन बनेको छ भने र ईश्वर कृष्णजी चाहिँ हेतु बन्नुभएको छ यसमा। र यो प्रत्येक काशीमा चाहिँ पञ्चकोशात्मकम लिङ्गम भनेको छ। पाँच कोषमा फैलिएको जो काशी लिङ्ग स्वरूपमा छ। लिनम अर्थम गमयति, जो अत्यन्त गूढ अर्थमा भएका जो निहित ज्ञान राशिको पुञ्ज राशिलाई नै जो चरितार्थ गर्ने यो ज्ञान परम्परामा र यो मोक्ष धाममा हामी जो सप्तपुरीमा एक जो काशी धाम छ, जो प्रकाशित पुञ्जले युक्त भएको स्थानमा विद्यमान मणिकर्णिका तीर्थको हामी अवलोकन पश्चात मणिकर्णिका घाटको अब दर्शनमा हामी जाँदैछौँ। र सम्पूर्ण मानवले जानुपर्ने त्यही नै हो।
हो।
हामी जति धन कमाए पनि, जति धन कमाएर मदमस्तमा रहे तापनि आज मेरो साथमा यो छ भनेर अभिमान गरे पनि जानुपर्ने अन्तिम सत्य यही नै हो।
अन्तिम गन्तव्य स्थल।
र जति मानव जीवनमा सफल कर्म गरियो भने अत्यन्त निर्मल कर्म गरियो र मानव सभ्यताको लागि हामीले केही योगदान दिन सक्यौँ भने मात्र हाम्रो कीर्ति रहनेछ। अरू धन सम्पत्ति भनेका त यहीँबाट जाने। आउनुहोस्, अब यो तीर्थ जाने, हजुर केही फरक पर्दैन।
आयो, उताबाट आउँदैछ ऊ।
यहाँ त यो
राम नाम सत्य है। अन्तिम सत्य भनेको नै राम नाम हो। हेर्नुहोस्, राम नाम सत्य है भन्दै अन्तिम यात्रामा
अब हामी तलबाट नै अवलोकन गर्दै जानेछौँ।
यो मणिकर्णिका घाट, जहाँ काशीमा शरीर छोडियो भने मुक्ति निश्चित छ र काशीमा एक रात बस्यो भने पनि जीवन व्यवस्थित छ अथवा जीवन धन्य छ भन्ने त प्रमाणसहित हामीले श्लोकहरूको स्मृति पनि गऱ्यौँ, श्रवण गऱ्यौँ र यो सुन्दर दृश्यहरू हामीले देखाउन गइरहेका छौँ।
बाबा महाश्मशानको यो पावन धरा, यो दिव्य छटा यहाँ रहेको परम्परामा यहाँ चाहिँ अघोर परम्पराबाट
महाश्मशान।
यहाँ तन्त्र विद्याको र महाश्मशानमा अघोर परम्पराले पूजन अर्चन गरिने पावन परम्परा रहेको छ। र हामीहरूले हाम्रो जस्तो नेपालमा तन्त्र विधिलाई प्रधान मानियो भने जस्तै यहाँ चाहिँ अघोर परम्पराका साधकहरू चाहिँ अत्यधिक रूपमा पाइने गर्दछन्। र विविधताले भरिपूर्ण भएको यो सनातन धर्म कुनै पनि परम्पराबाट हामी आफ्नो लक्ष्यलाई प्राप्त गर्न सक्छौँ भन्ने यो सुन्दर प्रस्तुति हो। र जहाँ कुनै पनि तन्त्रलाई लिएर कुनै पनि मन्त्रविधिबाट लोक परम्पराका विधिहरूबाट पनि हामी आश्रय लिएर आफ्नो गन्तव्यलाई पुरा गर्छौँ। र यही प्रकल्पमा यहाँ चाहिँ अन्तिम पाञ्चभौतिकको उत्सव चलिरहेको छ, जसलाई मरणम यत्र मङ्गलम शब्दले ध्वनि गरिसकेको छ। र यहाँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ विशाल यसलाई सुन्दरतम बनाउनलाई अहिले नयाँ कोरिडोरको रूपमा चाहिँ यसलाई विहङ्गम गर्न खोजिराख्नु भएको छ र यहाँ अहिले यो अव्यवस्थित देखिए तापनि यसलाई अझ सुन्दरतम बनाउनको लागि यो बनाइएको हो र अहिले केही कार्य चलिरहेका छन्।
सज्जन, हामी यो घाटमा छौँ र यो अन्तिममा यहाँ अन्त्येष्टि संस्कार हुने ठाउँ। दिनमा लगभग सयौँ मान्छे होइन गुरुदेव, दिनमा सयौँ
हजुर, लगभग 100 भन्दा माथि नै, 100 त माथि नै पुग्छ।
प्रत्येक दिन यहाँ व्यक्तिहरूले आफ्नो जीवनलाई सम्पन्न गर्नुहुन्छ र जीवन लीलालाई यहाँ विश्राम गर्नुहुन्छ। यो विश्राम घाट पनि हो र यो विशेष गरेर मणिकर्णिका घाट, जहाँ मान्छेहरूको उद्देश्य पनि हुन्छ जीवनमा अन्तिममा यहीँ सास लिन पाए हुन्थ्यो, अन्तिममा प्राण यहीँ छोड्न पाए हुन्थ्यो भन्ने पनि कतिपय मान्छेहरूको ड्रिम हुन्छ कि त्यस्तो विचार हुन्छ।
जय विश्वनाथ, हर हर महादेव।
पहिले पनि नेपालमा पनि त्यो पद्धति थियो, यद्यपि यत्तिकै महत्त्व देवघाट धामको पनि छ, नेपालको तीर्थको पनि छ, तर पनि यहाँ विशेष तीर्थको यो महाप्रयाणको जीवनलाई सम्वरण गर्नको लागि चाहिँ यो ठाउँलाई तीर्थ शास्त्रहरूले अत्यन्तै महत्त्वको साथमा बताएका छन्।
अब भने हामी आइसकेका छौँ जसको पूर्ण गन्तव्य काशी भन्दा बित्तिकै काशीका अधिपति, जसलाई भूत भावन भगवान विश्वनाथको पावन धराको उहाँको प्राङ्गणमा हामी आइसकेका छौँ। यहाँ चाहिँ विशेष गरेर 5 चाहिँ स्तम्भहरू छन्। यी 5 स्तम्भहरूको चाहिँ जो विशेष महत्त्व पनि यो पाँच भौतिक शरीरको अन्त्य प्रकाशित भएर अन्त्य जाने ठाउँ भनेर चाहिँ यहाँ यो पञ्चदीपकका चाहिँ विशेष गरेर चाहिँ राखिएको छ। पञ्चभौतिकको यहाँ जल छ, हेर्नुहोस् बडा सुन्दर। जलमा दुईटै शब्द छन्, जायते इति ज र लियते इति ल। जहाँ हाम्रो जल बिनाको जीवन सम्भव छैन र अन्तिम गएर जाने पनि त्यही हो।
आहा,
त्यस्तो जलतत्वमा भएको यो जलतत्वले युक्त लियते को सन्निधिमा भएको यो पञ्च स्तम्भले चाहिँ हाम्रा जीवनका 5 पञ्चभौतिक शरीर हाम्रा पुष्ट हुँदाखेरि हामी बलिया बाङ्गा र हामी अत्यन्त स्वस्थ भन्छौँ भने यो पञ्चतत्वकामा केही कमी कमजोरी आयो भने हामी रुग्ण अवस्थामा हुन्छौँ र पञ्चतत्व पुनः गएर यो भूमिमा जलमा गएर मिल्यो भने हामी पुनः स्वर्गादि अथवा वैकुण्ठ आदि अथवा गोलोक आदिको यात्रा भनेर हामी त्यसलाई भन्दछौँ।
जायते र लियते।
जसको पावन धारामा भगवानको यो गङ्गाद्वार प्रवेश पनि भन्दछ र सन्निधिमा रहेको नेपालको चाहिँ झलक देखाउनेवाला जो मन्दिर रहेको छ, जसलाई रणबहादुर शाहको पराक्रमले चाहिँ काशीवासीमा आफ्नो धार्मिक यात्रामा चाहिँ अहिले जस्तो प्राचीन कालमा कम्युनिकेसन थिएन, त्यहाँ आएका व्यक्तिहरूले त्यहाँ आउन्, धर्मार्थ कार्य गरून् र सत्कर्म गरेर पुनः आफ्ना ठाउँमा जाउन् भनेर त्यो बनाइएको स्थल हो, जसलाई धर्मशाला भनेर व्यवहृत गरिन्छ भने धर्मशालामा पनि यहाँ ललिता घाट भनेर छ। हामी पहिला आफ्नो पावन धारामा जानेछौँ, त्यस पछाडि बाबा विश्वनाथमा हामी जानेछौँ र यही पावन सन्निधिमा यहाँ तलपट्टि भगवान विष्णुको जसरी बुढा नीलकण्ठमा शयनको दिव्य चाहिँ मूर्ति छ भने यहाँ पनि त्यस्तै छ। राजाहरूले भगवान विष्णुलाई नै आधार मानेर अनि सम्पूर्ण कार्य गर्नुहुन्थ्यो। तल सन्ध्यावन्दन आदि गरेर र आएका व्यक्तिहरूले सन्ध्या स्नान सन्ध्या युक्त सनातन धर्म हुनुपर्छ भन्ने चाहिँ राजाहरूले गरेको कार्यबाट पनि हामी शिक्षा लिन सक्छौँ। जहाँ स्नान गर्नको लागि घाट बनाइएको छ, जसलाई ललिता आफ्नै पत्नीको नाममै स्वीकृत छ र राजा राजेश्वरी यो रक्त भागमा देखिएको माथिपट्टिको पत्थरले बनेको भवन चाहिँ राजा राजेश्वरी छ भने यो लाल रातो कलरमा बनेको नेपाली पौगण्ड शैली अथवा नेपालको जो पुरानो शैलीमा बनेको मन्दिर चाहिँ पावन छ। हामी तल विष्णु मन्दिरबाट आरम्भ गर्नेछौँ हामी, किनकि विशेष यो टेलिभिजनको माध्यमबाट काशीमा रहेका साधकहरूको र विशेष गरेर काशीलाई हामी नेपालमा पनि प्रत्येक तीर्थको हामीले संरक्षण सम्वर्धन हामीले आफैले गर्नुपर्दछ। हाम्रो घर अर्काले आएर राम्रो बनाइदिँदैन र हामीले यहाँबाट शिक्षा लिनुपर्दछ र प्रत्येक मानवले गरेका सत्कर्मको र राम्रो कर्मको हामीले जसले गरे पनि त्यसको लागि चाहिँ फलोअप अथवा सम्मान प्रकट गर्नुपर्दछ। किन भन्दा यो अस्ति आएका कुम्भमा आएका जो तीर्थयात्रीले चाहिँ छोडेको, यदि यहाँ यस ठाउँ आउनलाई हजुरलाई यति सजिलो थिएन अस्तिको दिनसम्म कुम्भले गर्दा।
हो, कुम्भले गर्दा बहुत भिडभाड हामी देख्न सक्छौँ।
र हामी
कुम्भमा कति के अवस्था भएछ भन्ने कुरा यो चप्पलहरू, यो जुत्ताहरू पनि देख्न सकिन्छ।
हजुर,
त्यो भिडभाडले गर्दा सबै ज्यानै बचाउन गाह्रो थियो।
र यो राजाहरूले चाहिँ रणबहादुर शाहले चाहिँ स्नान गर्थे। स्नान पश्चात यहाँ भगवान लक्ष्मीनारायण माता ललिता घाट
यस्तो यस्तो ठाउँ रहेछ त यहाँ काशीमा। हामी धेरै पटक आयौँ तर यो दर्शन गर्न पाएका थिएनौँ। आज अद्भुत, यहाँ माथि हामी धेरै पटक आयौँ, नेपाली मन्दिरमा गयौँ, तर तलपट्टि लक्ष्मीनारायण मन्दिर रहेछ, यस्तो प्राचीनतम मन्दिर रहेछ, हामीलाई थाहा नै थिएन। आज यहाँ हामी दर्शन गराउँछौँ, जाउँ। पुरै गुफा जस्तो छ
र यो तलपट्टि भगवान शेष अवस्थामा शेष शय्या अवस्थामा शयन मूर्ति र यहाँ कुण्ड रहेको छ र भगवानको दिव्य आराधना गर्ने पावन परम्परा रहेको छ। र यहाँ आएका साधकहरूले यस्ता कन्दराहरूमा रहेर तल गुफामा रहेर साधना हुन्थ्यो र तपस्वी हुन्थ्यो मानव। र भगवान विष्णुको, भगवान शङ्करको र ज्ञान परम्परामा विष्णु र शङ्कर र हाम्रा समस्त कुनै पनि देवी देवतामा झै झगडा छैन हजुर। यो विशेष हामीले जान्नुपर्ने पनि कुरो छ।
व्यक्ति।
हामी एक वादबाट विशिष्टाद्वैत, द्वैताद्वैत र अद्वैत आदि जो परम्परा छन् ती एउटा मार्ग बताइएको हो। ती मार्गको अन्तिम गति भनेको सबैको मोक्ष मार्ग नै हो। र त्यही भएर सनातन हामीहरू परम्पराका यो ईश्वर गुरुजीले हालेको चाहिँ परम्परा उहाँको निम्बार्क परम्परा हो भन्ने अर्काले त्यो भेद दृष्टिमा हामी जानु हुँदैन। हेर्नुहोस् त, भगवान शङ्करको मन्दिरमा, भगवान विष्णुको मन्दिरमा शङ्कर पनि छन्, भगवती परम्बा पनि हुनुहुन्छ, सबै छौँ। र यो तत्त्वबाट हामी ज्ञान परम्पराबाट हामीले भेद दृष्टिबाट मुक्त भइयो भने मात्र हामी पशुपत नगरका चाहिँ हामी मानव, जहाँ भेद दृष्टिबाट माथि उठ्ने नै परम्परा हो पशुपति परम्परा। र यहाँ बसेर प्राचीन राजाहरूले हाम्रा साधकहरूले चाहिँ सन्ध्यावन्दन गर्ने भगवान कृष्णको। आइए गुरुदेव, जल। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभृद्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथ। हरि ॐ सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात् शभोमिगो सर्वातस्पृत्वा त्यात षडदशाङ्गुलं पुरुष एवेदग्गो सर्वं यद्भूतं यच्च भाव्यं ओतामृतत्वसि सा नो जदन्येनातिरोहत् एतावानस्य महिमातो जाया सपुरुषः पादो सभ्यसुवा भूतानि त्रिपा देवे त्रिपादोर्थ उदयत पुरुषः पादोसेह भवत पुनः ततो विगवां विक्रामत शासना नसने अभिततो विराडजाय विराजो अधिपुरुषः सजातो।
अद्भुत दर्शन, ऐतिहासिक दर्शन। आहा, काशी विश्वनाथ, काशी क्षेत्र कति सुन्दर छ, कति रमणीय छ, कति आनन्दको क्षण छ। यहाँ एक दिन बिताउनु पनि भगवानको विशेष कृपाले पाइने हो। यो सुन्दर रमणीय दृश्यहरूको अवलोकन हामी गरिरहेका छौँ। त यो नेपाली राजा महाराजाहरूले बनाएको मन्दिर रहेछ। नेपाली राजा महाराजाहरूले साधकहरूको लागि आफ्ना भनौँ न प्रजाहरूको लागि बनाइएको यो मन्दिर, नेपाली मन्दिरको पावन सान्निध्यताबाट यहाँलाई सुन्दर दृश्यहरू हामी देखाइरहेका छौँ। भक्तहरू रमाउनु भएको छ पुरै। हेर्नुहोस् त, डुङ्गामा पारिपट्टि पुरै त्यो बगरहरू रहेको छ, पारिपट्टि त्यो उँटहरू, घोडाहरू, त्यो घुम्ने ठाउँ पनि यो लौकिक पदार्थहरूमा रमाउनेहरू पारि रमाउनु भएको छ। कोही जलयात्रामा, जलयानमा घुम्दै हुनुहुन्छ, कोही मन्दिर दर्शनको निमित्त लाग्नुभएको छ। यति रमणीय, यस्तो आनन्द, यस्तो आनन्द, यो काशी विश्वनाथको बहुत अद्भुत आनन्द हामीले लुटिरहेका छौँ। हामीले दीप टिभीको माध्यमबाट, विविध सामाजिक सञ्जालको माध्यमबाट यी दृश्यहरू हेरिरहेका छौँ।
जय विश्वनाथ।
जय विश्वनाथ।